हेलो एन्ड नमस्ते सबैजनालाई चाहिँ, सबैजनालाई स्वागत छ सरोज गुरुङको भ्लगमा चाहिँ। म चाहिँ भर्खर उठेको अनि उठेर बसिरहेको, यस्तो यतातिर हेरिरहेको के कति हरियाली भएछ गाउँहरू चाहिँ, तर रमाइलो भएछ, शीतल हावापानी चिसो आनन्द आउने रहेछ। अनि म चाहिँ अब यसरी हिँडिरहेको कि घर वरिपरि वरिपरि। सबजनालाई चाहिँ मेरो तर्फबाट नमस्कार, सरोज गुरुङको तर्फबाट नमस्कार भन्न चाहन्छु होइन। अनि 8 बजीतिर उठ्यौँ, चिया पनि खाएको छैन मैले, चिया खाएको छैन, चिया खान बाँकी नै छ। माथि घर दिदीहरू चाहिँ घर फर्किने सक्नु भइसकेको छ म उठ्ने बेलामा चाहिँ। अब म पनि माथि घर जान्छु, चिया सिया खान्छु, अनि त्यसपछि दिनभरि के के हुन्छ कसो हुन्छ तपाईँहरूलाई चाहिँ देखाउने छु। अब म चाहिँ यहाँ तल करेसाबारीमा जान लागिरहेको छु। यहाँ तल मेरो करेसाबारीमा रोपेको तरुलहरू अनि खुर्सानीको बोटहरू छ। यहाँ चाहिँ म देखाउँछु है त तपाईँहरूलाई। यहाँ हेर्दा हुन्छ, यिनीहरू चाहिँ सिमीको झ्याङ हो। अनि यहाँ चाहिँ खुर्सानीहरू रहेको छ। अनि यतापट्टि पनि छ, यतापट्टि नि मैले खुर्सानी रोपेको यो सबै। अनि यो चाहिँ तरुलको झ्याङ हो। अनि यो चाहिँ हाम्रो घर माथिपट्टि, यो चाहिँ घर भयो, यो मुनि नै चाहिँ यो भुइँ कटहरको बोट छ। अनि त्यसपछि यहाँ चाहिँ सिमी रोपेको रहेछ मम्मीले। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यो चाहिँ काँडे धनियाँ भयो। यो चाहिँ फेरि मासुमा हाल्नको लागि काम लाग्छ, मासुमा हाल्यो भने टेस्टी हुन्छ अरे भनेर यसमा चाहिँ यो मसलामा चाहिँ पिसेर हाल्छ। यसमा चाहिँ थोरै थोरै काँडा हुन्छ, फेरि यसले घोच्छ। यो चाहिँ सिमीको बोट भएछ, देख्न सक्नुहुन्छ, यो चाहिँ सिमी हो। अनि हाम्रो यहाँ चाहिँ खुर्सानी है, खुर्सानीको बोटहरू यस्तो यस्तो भएको छ। यहाँ चाहिँ खुर्सानी फलिसकेको छ नि, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, खुर्सानी यसरी फलिसकेको छ, कोहीमा फुल हेल्दैछ। अनि यहाँतिर नि खुर्सानीको बोटै बोट हो यो। अनि त्यसपछि चाहिँ यो पनि खुर्सानी भयो, यत्रो यत्रो डल्ले खुर्सानी हो यो चाहिँ, यो चाहिँ डल्ले खुर्सानी भयो यस्तो यस्तो। यो चाहिँ गोलभेडाको बोट हल्का फल्दैछ, यहाँ फुल हेल्दैछ यो गोलभेडा नि। अनि त्यसपछि यो चाहिँ टाटे सिमीको बोट हो, फल्दैछ यो टाटे सिमी, फुल पनि खेल्दैछ यहाँ, देख्न सक्नुहुन्छ तपाईँहरूले, फुल पनि खेल्दैछ। त्यसपछि आमाले के लगाएको छ भन्दाखेरि यहाँ चाहिँ प्याज लगाएको छ, प्याज पनि लगाएको छ, यस्तो हरियाली प्याज, यस्तो ठुल्ठुलो फलेको छ यहाँ चाहिँ। यो प्याज चाहिँ यसो मुनि भएको नि खानु मिल्छ, यो माथिको नि अहिले यो हरियोमा चाहिँ यो चाहिँ तरकारीमा खानु मिल्छ। चट्ट आलु अनि यो प्याज पकाएर अनि एक थाल भात त ग्वाम ग्वाम हो नि, फेरि एक थाल भात ग्वाम कि ग्वाम हो। यहाँ नि सानो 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 छ, देख्न सक्नुहुन्छ तपाईँहरूले, सानो सानो छ। तिती करेलाको बोट पनि उम्रिरहेको छ यहाँ, यो नि तिती करेलाको बोट हो। अब यसलाई चाहिँ थाङ्रा दियो भने यसले फल्न सुरु गर्छ बिस्तारै। तिती करेलाको बोट भयो। अनि यहाँ चाहिँ खुर्सानीको बोटहरू छ, आमाले रोप्नु भएको, यत्रो भइसक्यो खुर्सानीको बोटहरू। अनि त्यसपछि यो चाहिँ के को भन्दाखेरि, यो चाहिँ के को भन्न सक्नुहुन्छ ल गेस गर्नु त तपाईँहरूले। यो चाहिँ के भन्दाखेरि चाहिँ एभाकाडोको बोट हो। अस्ति नै मलाई माइजूले, यहाँ माथिल्लो घरको माइजूले एउटा बोट दिनुभएको थियो, काठमाडौँबाट ल्याएको, अनि मैले यहाँ ल्याएर सारेको। यो चाहिँ यत्रो बोट भइसक्यो कि गाई साथीहरू, यत्रो बोट भइसक्यो। अब यसले 2-4 वर्षपछि ठुलो बोट हुन्छ यसको, ठुलो बोट भइसकेपछि अनि फल्न थाल्छ एभाकाडो। त्यसपछि अनि आमाले रोप्नु भएको चाहिँ, आमाले रोप्नु भएको यहाँ धनियाँ नि छ है, सिरी रि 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 धनियाँ नि फलिरहेको छ। मलमा चट्ट कलकल आउँदो भइरहेको छ धनियाँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यो चाहिँ हाम्रो दुईवटा आम्बाको बोट, यो चाहिँ कति धेरै फल्छ यहाँ आम्बा, दसैँ ताका लट्ठमै फल्छ। अनि यो माथि पनि छ रोड छेउमा पनि, यो चाहिँ हाम्रो टोयलेट भयो। अनि त्यो केराको बोट पनि मैले रोपेको हो, ऊ त्यो केराको बोट। अनि त्यसपछि यो चाहिँ हाम्रो मकैबारी हो, ऊ तलसम्म, तलको खेत चाहिँ पल्लोहरूको दिदीहरूको। अनि योबाट माथि चाहिँ हाम्रो मकैबारी भयो।
हाम्रो चाहिँ यो बारी मकै हो, यहाँ पनि छ अम्बा बोटी। अनि मैले रोपेको तरुलको बोट हो फेरि यो चाहिँ। मैले यहाँ अनि ऊ त्यहाँ माथि अनि ऊ त्यहाँनिर रोपेको थिएँ तरुल, 3 ठाउँमा रोपेको। अहिले त खाने बेलै भइसकेको छ तरुल पनि, 1 वर्ष भइसक्यो। अनि गाउँ छोडेर हिँडेको नि, अनि अस्ति नै दसैँमा आएको थियो। अनि त्यसपछि चाहिँ यो मेरो मकैबारी सबै हरियाली भइसकेको छ गाउँहरू त, बर्खा लाग्न सुरु भइसक्यो। अनि देख्न सक्नुहुन्छ तपाईँले मेरो मकैबारी, यो चाहिँ मेरो मकैबारी भयो। यसरी तल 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 यस्तो छ। अनि यो चाहिँ मैले रोपेको केराको बोट हो। यो कहाँ गयो? यो चाहिँ मैले रोपेको केरा हो। यो मैले केराको बोट रोपेर गएको थिएँ, अहिले त फलिसकेछ यति छिटो।
2000 years later.
यो चाहिँ मेरो माथिल्लो घर हो, यस्तो छ। यहाँ चाहिँ दुईवटा घर हो, यो मेरो काका घर, यतापट्टि चाहिँ मेरो घर हो, जोडेको घर छ। यो चाहिँ भयो माथिल्लो घर, रोड मुनिको तल्लो घर भयो। यस्तो हाम्रो घर चाहिँ यस्तो छ। अनि यहाँ बाख्राहरू पनि छ। अनि यो घर भयो। म चाहिँ खाना खान आएको थियो। यो चाहिँ मेरो शेरबहादुर देउबा। ल
दाउराहरू यो दाउराहरू यो सुकिया दाउराहरू रोडको
माथि पालीमा
यही पालि राख्ने सकिन्छ लारु। यहाँनिर यो जामपर यहाँ अलिक सानो ठाउँ टाढो त्यो सुकिया दाउरा नि त्यो सानो सानो मसिनो राख्नु, त्यो मसिनो चाहिँ तल ओसारेर
यस्तो छ है मेरो घर चाहिँ हो।
त्यो ठुल्ठुलो मात्रै राख्ने दाउरा।
त्यो दाउरा चिरेको दाउरा राख्ने भने
दिउँसो पखाएर बाह्र त्यसले ए त्यो बाख्रा छेडेर
यति मात्रै हो बाख्रा।
तलदेखि त
हाम्रो चाहिँ यो बाख्रा हो।
खै तल चाहिँ गर्न तल तलको हात दुइटा तल पछि
त्यसै हो। मैले
छेड्यो।
2000 years later.
अब चाहिँ म काम गर्न लाग्यो है, काम गर्न लागेको। यहाँ माथि रोड छेउबाट मैले चिरेको दाउरा ल्याउने रे भनेर म चाहिँ दाउरा बोक्नु गइरहेको छु। आमाले चाहिँ दाउराहरू मिलाइरहेछ, म चाहिँ दाउरा बोकिरह। यो दाउरा चाहिँ मैले काटेर राखेको थिएँ कि एक वर्षसम्म, एक वर्ष पहिले चाहिँ मैले काटेर राखेको थियो। अनि काटेर राखेको थिएँ, राखेपछि अनि एक वर्षसम्म भिजाएछ त्यो बर्खामा पनि त्यसलाई भिजाइसकेपछि अनि अहिले चाहिँ बाल्नलाई रेडी हुन्छ कि यो दाउरा। यो दाउरा शिरीषको दाउरा हो। शिरीषको दाउरा यस्तो धुवाँ धुवाँ आउँछ। अनि एक वर्षपछि चाहिँ बालेर भिजाएर अनि बाल्यो भने चाहिँ धुवाँ सुवाँ आउँदैन। यो हो मैले चाहिँ दाउरा, यो दाउरा चाहिँ मैले हालेर बोक्नुपर्छ अनि घरमा लानुपर्छ। यो दाउरालाई मैले चाहिँ यसरी हाल्ने गरेको छु, एउटा एउटा गरेर बोकेर लानेलाई चाहिँ यहाँ हाल्ने सबलाई। यो दाउरालाई यति बाँकी छ, यति धेरै थियो, मैले सब बोकिसकेँ अघि नै। अनि मैले चाहिँ दाउराको भारी पनि हालिसकेँ, हालेर यसरी बोकिरहेको छु यो दाउरालाई। अनि बोकेर घर पुऱ्याउँदैछु। तल घरमा राख्ने दाउरा अब आउने बर्खामा चाहिँ बाल्नुपर्छ। अनि अहिले फेरि यो माथिको सकेर यो पनि बोक्नुपर्छ मैले। यो यहाँ देख्नु आउँछ, यो पनि बोक्नु हुन्छ। यसरी बोक्यो, यसरी बोक्यो, बोकिसकेपछि फेरि यहीँ हो क्या घर चाहिँ। अनि त्यसपछि यहाँ चाहिँ हाम्रो आमाले मिलाइरहेछ दाउरा। यहाँबाट मिलाइसकेपछि आमाले चाहिँ यस्तो चट्ट मिलाउँछ यहाँ दाउरा। यसरी बिसाइदिइसकेपछि यसरी अनि ओ ल ढल्यो आमा। यो चाहिँ यसरी मिलाइरहेछ कि हाम्रो आमाले।
12 seconds later.
माथिको दाउरा चाहिँ मैले ओसारिसक्यो रोड माथिको। अनि आमाले पनि मिलाइसकेको रहेछ। आमा चाहिँ चुरोट लिन गएको छ खाने रे। अनि हिजो दिदीहरूले ल्याइरहेको जुस आमालाई दिनु लाग्यो, मैले पनि खानु लाग्यो।
त्यसपछि चाहिँ हामी अनि खान्छौँ। खाएर अनि फेरि उ त्यो आँगन छेउको दाउरा ओसारेर त्यहीँ राख्ने हो। त्यसपछि आजको दिन चाहिँ अनि त्यसपछि खलास हुन्छ, आजको दिन सक्छ। अनि भरे बेलुका चाहिँ उता चौतारमुनि जानु पर्ला घुम्नलाई, नेट पनि छैन, नेट हाल्न पनि जानु पर्ला। अनि आमा चाहिँ यहाँ चाहिँ आमाले चाहिँ दाउरा मिलाएको हो। अनि त्यो तपाईँको अनि त्यसपछि मिलाएर आजको आमा र हजुर आमा र मेरो काम चाहिँ त्यति दाउरा मिलाउने अनि सक्यो। अनि आजको दिन गयो। त्यसपछि अनि भोलिको दिनमा चाहिँ के हुन्छ कसो हुन्छ है त। आजलाई चाहिँ यति नै, बाई बाई सबैजनालाई।